संवादको विषय जे पनि हुन सक्छ।
समय अनुसारको विषयवस्तु,
सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक, पक्ष विपक्ष बीच तर्कसहितको संवाद।
कार्यक्रम समय संवाद।
हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे।
रेडियो तहलका 91.9 मेगाहर्जमा।
नमस्कार। कार्यक्रम समय संवाद रेडियो तहलका एफएम 91.9 मेगाहर्ज, अनलाइन तहलका.com अनि मोबाइल एप्स रेडियो तहलकाबाट प्रसारण हुने गर्दछ। हरेक दिन बेलुकी 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे प्रसारण हुने यो कार्यक्रम हाम्रो आफ्नै युट्युब च्यानल अनलाइन तहलकामा पनि हामी राख्ने गर्छौँ, जहाँ तपाईँ चाहेको बेला हेर्न र सुन्न पनि सक्नुहुन्छ। कार्यक्रम समय संवादमा हामी विभिन्न विषयवस्तुमा रहेर संवाद गर्ने गर्छौँ। समय समयमा उठ्ने गरेका विभिन्न विषयवस्तु अन्तर्गत यति बेला प्रतिनिधि सभा विघटन भएको छ। प्रतिनिधि सभा विघटन भएपछि विभिन्न राजनीतिक दलहरू आन्दोलनमा लागेका छन्। यही आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस पनि देशव्यापी रूपमा तेस्रो चरणको आन्दोलन गर्दैछ। यसैसँग सम्बन्धित रहेर आजको संवाद गरिँदैछ। आजको समय संवादका लागि विघटित प्रतिनिधि सभा विघटन गर्नुभएको छ जो प्रधानमन्त्रीले प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य वा नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष डाक्टर डिला संग्रौला सल्यान आइपुग्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई आराम छ, देशलाई आराम छैन।
हो, यो देशको आराम नहुँदाखेरि तपाईँलाई आराम पनि हुन पाएन है?
हजुर, पाएन।
भनेपछि तपाईँहरू संविधान दिनुभयो, त्यसपछि फेरि निर्वाचनमा जानुभयो होइन? निर्वाचन भएपछि एउटा खालको सरकार बन्छ भनेर जनतालाई भन्दै हुनुहुन्थ्यो। यति बेला सरकार पनि बन्यो, कम्युनिस्टहरूले सरकार पनि बनाउनु भयो। यो अवस्था आइपुग्नुमा कङ्ग्रेसको कुनै न कुनै गल्ती छ?
यो अवस्था आइपुग्नमा हाम्रो गल्ती छैन। म त के भन्छु भने जनताले भुल गरे। प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुनुपर्ने हो कि प्रजातन्त्रको विकल्प कम्युनिस्ट रोजे, जसलाई 2/3 मध्ये स्थिर स्थायीको लागि त्यहीले जनादेशको 5 वर्षको जनादेशलाई लत्याउँदै फेरि मुलुकमा एक खालको राजनीतिक अराजकता, अस्थिरताको नयाँ जन्म दिएको छ कि प्रतिनिधि सभा विघटन भएको छ।
हजुर।
त्यसैले कम्युनिस्टहरू कहिले पनि लोकतन्त्रवादी होइनन्। यिनीहरू गणतन्त्र, लोकतन्त्र र संविधानका बाद विरोधी हुन्। किनभने जुन संविधानलाई टेके, जुन संविधानको धाराले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन, त्यही धारालाई प्रयोग गरेर संसद विघटन हुँदा चाहिँ मुलुकमा अस्थिरताले नयाँ जन्म लिएको छ।
जस्तो अब यहाँले भनिरहँदाखेरि अहिले नेपाली काङ्ग्रेस एउटा खालको आन्दोलनमा छ, संसद विघटन भइसकेपछि यहाँहरू तेस्रो चरणको आन्दोलनमा हुनुहुन्छ। नेपाली काङ्ग्रेसको आन्दोलनले संसद फेरि पुनर्स्थापना हुन सक्छ त?
यो संसद विघटनको मुद्दा संवैधानिक इजलासमा बहसमा छ। हामी चाहन्छौँ सर्वोच्चले विधि, ऐन, कानुन र संविधानलाई टेकेर यो फैसला गरोस्, न्यायको निरूपण गरोस् भन्ने हाम्रो मूल माध्यता हो। दोस्रो, हामी किन सडकमा छौँ भने यो संविधान भयो, यो लोकतन्त्र, गणतन्त्र, संविधान, यो सबै कुरा जनताद्वारा प्राप्त भयो के, जनताको सङ्घर्षबाट प्राप्त भयो। त्यसैले जनतालाई बुझाउन अब लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको संरक्षण र सम्वर्धन गर्न जनता जाग्नुपर्छ भनेर जनताको बिचमा पनि हामी बुझाउन गइरहेछौँ।
जस्तो यहाँले यो आन्दोलन गरिरहँदाखेरि सरकार बनाउँदा अरू अरू टाइममा काङ्ग्रेसले समीकरण गर्यो, सहकार्य गर्यो होइन कम्युनिस्ट पार्टीहरूसँग, तर विभिन्न कम्युनिस्ट पार्टी, मधेसवादी दलहरू आन्दोलनमा छन्। तर आन्दोलन हुँदाखेरि संयुक्त भएर जान सकिने अवस्था होइन यहाँहरूको?
यो संयुक्त भएर जाने सवालमा नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठकमा प्रचण्ड र माधव कुमार नेपाल समूह, जसपा, नेपाली काङ्ग्रेस लगायत दलहरू हाम्रै पार्टी कार्यालयमा बसेर यो कदम प्रतिगामी हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो, सर्वसत्तावादको उन्मुख हो भन्ने कुरामा हामी सहमत रह्यौँ। तर चाहिँ आन्दोलन गर्ने कुरामा चाहिँ केन्द्रीय समिति आफ्नो केन्द्रीय समितिले निर्णय गर्ने भन्ने कुरामा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आफ्नै बलबुतामा आफ्नै सङ्गठनभित्र रहेर यो एजेन्डालाई लगिकन जनता बिचमा सशस्त्र विद्रोह जुन भइरहेछ, विरोध प्रदर्शन भइरहेछ, विरोध प्रदर्शन गर्ने भन्नेले मुद्दामा हामी एकाकार छौँ, तर आन्दोलनको एजेन्डा बेग्ला बेग्लै छ।
हजुर।
बेग्ला बेग्लै हुनुको मूल दुईटा कारण छन्।
जस्तो
एउटा कारण चाहिँ के हो भने अहिले पनि कम्युनिस्ट पार्टी दुईटा भाषण एउटै छन्। त्यो कम्युनिस्ट पार्टीले के गर्यो भने 3 वर्षभित्रमा जब हामीले भ्रष्टाचार भयो, बेथिति भयो, कोरोनाको कहरमा जनताले रोग र भोगबाट आक्रान्त भए, हत्या हिंसा बलात्कारले मुलुकमा नयाँ अराजकताको जन्म भयो, दण्डहीनता अन्त्य भएन, अधिनायकवाद लागू भयो, जनताले न्याय पाएनन्, खान नपाएनन् भन्दै गर्दा त्यही कम्युनिस्ट सदनमा बसेर समर्थनमा दिए कि।
हजुर।
त्यसैले हामी नेपाली जनतालाई कम्युनिस्टको सरकार जसलाई करिब करिब 2/3 बहुमत दिए त्यो सरकार कस्तो रह्यो, त्यो पनि हाम्रो आन्दोलनको एजेन्डा छ। र पहिलो एजेन्डा भनेको प्रतिगामी कदम छ। त्यसैले हाम्रो प्रतिगामी कदममा हामी सँगै छौँ। भ्रष्टाचार र व्यथितिको विरुद्धको हाम्रो आन्दोलन भयो हुनाले हामीले बेग्लै आन्दोलन गरिरहेको छौँ।
जस्तो यो त बाहिरबाट यसो हेर्दाखेरि चुनावी नारा जस्तो भयो नि होइन, कम्युनिस्टलाई भन्दा पनि हामीलाई जिताउनुहोस्, हामी चाहिँ तपाईँहरूलाई भ्रष्टाचार, कम्युनिस्टले भ्रष्टाचार गरे, बेथिति गरे होइन, सर्वसत्ता सत्तावाद यहाँकै भाषामा त्यो लागू गरे भनिरहँदाखेरि यो त चुनावी नारा भयो। यो त यहाँहरू पुनर्स्थापनाको पक्षमा भन्दा पनि यहाँहरू केमा हुनुहुन्छ भने चुनावतिर केन्द्रित हुनुभयो।
होइन, हामी चुनावी नारामा होइन, यो त कम्युनिस्टले गरेकै हो नि, जनतालाई त हामीले नबुझाउने। 5 वर्षको जनादेश पाएको होइन कम्युनिस्टले, स्थिर स्थायित्वको लागि भोट पाएको होइन, स्थिर स्थायित्वको कहाँ गयो, अस्थिरतालाई नयाँ जन्म दियो नि त। पहिलो हाम्रो मूलभूत मुद्दा सच्चिनुपर्छ भन्ने हो, संविधानमाथिको प्रहार हो।
हजुर।
दोस्रो कम्युनिस्टको चरित्र हत्या हिंसा बलात्कार हो। यो त नेपाली जनताले बोलेको कुरा नेपाली जनतालाई बुझाएको हो नि त, हामीले यो त भन्नै पर्यो नि।
जस्तो नेपाली
एजेन्डा भन्दा पनि यो मूल एजेन्डै हो हाम्रो।
काङ्ग्रेस पनि यति बेला दुई धारमा विभक्त छ, कसैले आन्दोलन गर्न पर्छ भन्ने, कसैले फेरि आन्दोलन होइन अब यो अदालत पर्खन पर्छ भन्ने खालको जो कुरा उठिरहेछ, यसमा काङ्ग्रेसले कसरी स्पष्ट पार्छ त?
स्पष्ट पार्ने भनेको केन्द्रीय समिति हो। केन्द्रीय समितिले तेस्रो चरणको विरोध प्रदर्शनको कार्यक्रम घोषणा भएको छ, सर्वसम्मत रूपमा भएको छ। त्यस कारणले कोहीले आन्दोलन गर्ने कोहीले आन्दोलन नगर्ने भनेर दुई मत छैन, हैन?
हजुर।
एउटै मतले यो कदम प्रतिगामी हो, यसकोमा विरोध प्रदर्शन गर्नुपर्छ भन्ने कुरा हामीले भनेका छौँ। र म आज पनि फेरि भन्न चाहन्छु, सर्वोच्चले निर्णय गर्दा संविधानलाई टेकेर गर्नुपर्छ भन्ने मान्यता।
यहाँ अभियानमा हुनुहुन्छ, यो आन्दोलन अन्तर्गतकै कार्यक्रम होला, यो अभियान अन्तर्गत तपाईँले गर्ने काम के के हुन् त? अब जनस्तरमा गर्ने काम के हुन्? तपाईँ जनस्तरमा आइपुग्नु भएको छ, जिल्ला जिल्ला घुम्नु भएको छ, तपाईँ रोल्पा रुकुम हुँदै फेरि सल्यान आइपुग्नु भएको छ, यहाँले गर्ने काम के छन्?
यो पहिलो हाम्रो यो जागरण अभियान बार बार म आउने गर्छु। जब निर्मला पन्तको बलात्कारपछि हत्या भयो, निर्मलाको न्यायको लागि हाम्रो अभियान चलाएँ। समृद्धि र विकासको लागि हाम्रो अभियान भनेर पनि चलाएँ। आज महिला सशक्तिकरण र नेतृत्व विकास हाम्रो अभियान भनेका छौँ। त्यसको सँगसँगै हामी आन्दोलित भएको हुनाले ठाउँ ठाउँमा चाहिँ यो आन्दोलनको कार्यक्रममा हामीले सम्बोधन पनि गरेका छौँ। र हामीले केन्द्रबिन्दु महिला मैले किन बनाएँ भने म नेपाल महिला सङ्घको निवर्तमान अध्यक्ष, अधिवेशन गरेर बिदा भएको अध्यक्ष। महिलाहरूलाई आज संविधानले एक तिहाई दिइसक्यो, पार्टीले पनि एक तिहाई भइसक्यो, एक तिहाई सदस्यता छैन। एक तिहाई सदस्यताको सँगसँगै नेतृत्व पनि चाहिएको छ। त महिलालाई कसरी नेतृत्वमा अगाडि ल्याउने त, हैन? कसरी सशक्तिकरण गर्ने, कसरी जागरण गर्ने, कसरी आर्थिक रूपले चाहिँ आफ्नै खुट्टामा उभ्याउने भन्ने मूल मान्यतासहित चाहिँ एक चरण चाहिँ हामी प्रशिक्षणको अभियान लिएर आएछौँ, अन्तर्सम्वादको अभियान लिएर आएछौँ, अभिमुखीकरणको अभियान लिएर आएछौँ।
हजुर। हजुर। हजुर।
त्यो अभियान हाम्रो देशव्यापी जान्छ।
जस्तो नेपाली काङ्ग्रेसलाई नेता मात्र जन्माउने पार्टी अथवा अझ कार्यक्रमहरूमा धेरै नजाने नेताहरू जनस्तरमा नजाने भन्ने आरोप छ। यहाँ विभिन्न समयमा विभिन्न अभियानमा लाग्नु भएको छ होइन, भनेपछि यो आरोप त यहाँले खेप्नु भएको छैन, तर यो भनिरहँदा कसरी प्रश्न पार्ने आम मान्छेहरूलाई?
यो के छ भने अभियान गर्नेहरूलाई चाहिँ अब कसैले निर्देशन नीति दिनु पर्दैन कि नेता त्यही हो जो कार्यकर्ता र जनताको बिच जान्छ।
हजुर।
त्यही मूल ध्येयलाई मैले बुझ्या हुनाले म राजनीति विराटनगरमा गर्छु नि।
हजुर।
गिरिजा बाबु चाहिँ जहिले पनि कुशल सङ्गठनकार भन्थ्यौँ कि हामीले, देशव्यापी कार्यकर्ता र जनताको बिच जानुहुन्थ्यो। म उहाँकै अनुयायी हो, मोरङ जिल्लाको मान्छे हो।
हजुर।
महिला सङ्घको अध्यक्ष हुँदा पनि पूर्व मेचीदेखि महाकाली 77 जिल्लामा बार बार मैले थुप्रै ठुला ठुला कार्यक्रम लिएर पनि गएँ। त्यस पछाडि म केन्द्रीय सदस्य भएँ, फेरि अभियान चलाएँ।
माननीय भए, मैले अस्ति माननीय हुँदा पनि निर्मला पन्तको अभियान लिएर आएँ। आज संसद विघटन भएको छ, तर पनि जागरणको अभियान मैले लिएर आएको छु। त्यसैले जोसुकै नेता हुन् त्यसलाई म आह्वान गर्न पनि के चाहन्छु, जिल्लाको नेता हुनुहुन्छ जिल्लाको दूरदराज बस्तीमा पुग्नुहोस्, केन्द्रको नेता हुनुहुन्छ 77 जिल्लाको गाउँ र दूरदराजमा जानुहोस्, तिनको भावना कदर गर्नुहोस्, भावना अनुसार निर्णय गर्नुहोस्। यो मेरो भनाइ हो। त्यस कारणले जानुपर्छ भन्ने मूल मान्यता अब काङ्ग्रेसको हो। हाम्रो अर्जुन दृष्टि, हाम्रो केन्द्रबिन्दु अब चाहिँ नेपाली जनता हुन्छ भइरहेछ।
अब देशले रिङ्गाई घुमाई संविधान सभा भयो, हामीले पनि अनुभव गरेको 8-10 वर्षका यी विगतहरू हेर्दाखेरि देश उस्तै अवस्थामा छ, यसलाई परिवर्तन गर्न पर्छ विकासको दृष्टिले, समृद्धिको दृष्टिले भन्ने खाका के छ त काङ्ग्रेससँग?
खाका किन नहुनु? हामीले के छ भने पछाडि अब हामीले भने हो नि त, अब राजनीतिक क्रान्ति भयो हैन, अब नेपाली जनताको ल्याएको लोकतन्त्र गणतन्त्र खोसिँदैन, यो अन्तिम हो। अबको हाम्रो लडाइँ आर्थिक क्रान्ति हो भन्यौँ। आर्थिक क्रान्तिको मूल धारा हाम्रो प्रजातान्त्रिक समाजवादबाट मुलुक परिवर्तनको पहिलो क्रान्ति हो। त्यो क्रान्तिको लागि सबभन्दा ठुलो शक्ति भनेको कृषि हो र कृषकमा नेपाली जनता, बहुसङ्ख्य नेपाली जनता कृषिमा आत्मनिर्भर छन्। त कृषिको यान्त्रिकरण हैन, कृषिको आधुनिकीकरण आजको पहिलो आवश्यकता हो। तर कस्तो विडम्बना छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर सरकारले ल्यायो, भ्रष्टाचार मात्रै गर्यो कि। आज कृषकले उत्पादन गरेको फलफुल र तरकारी घरमै कुहिएका छन्। भारतबाट भित्रिएको विषादी तरकारी हामी खान बाध्य छौँ, मल नपाएर आन्दोलन गर्नुपर्छ। त्यसकारण कृषि पहिलो हाम्रो मुद्दा हो। दोस्रो, नेपालभन्दा सुन्दर छ के पर्यटनले हैन, जडीबुटी हिँड्छ, अम्रेसो हिँड्छ, मठ मन्दिर हिँड्छन्, प्राकृतिक सम्पदा हिँड्छन् हैन, भरिपूर्ण छ। यो आन्तरिक र बाह्य पर्यटनको सुन्दर सुन्दर नेपाल हैन, ब्युटिफुल नेपाल हामी बनाउन सक्छौँ। पर्यटनको विकास हाम्रो दोस्रो मुद्दा हो। तेस्रो भनेको हाइड्रोमा हामी एकदम धनी छौँ, जल सम्पदा हैन, त्यसलाई चाहिँ अरुण तेस्रो भनेर हामीले कार्यक्रम पनि त ल्याएको थियौँ नि, तर चाहिँ यही एमालेको सरकारले त्यो कार्यक्रम तुवाइदियो। आज नेपाल उज्यालो हुन्थ्यो र आज थुप्रैले रोजगारी पाउँथे, समुन्नत नेपाल बन्थ्यो। त्यस कारणले गर्दा हाइड्रो र जल सम्पदाको विकास हाम्रो तेस्रो पनि मुद्दा हो। अर्को हाम्रो मुद्दा भन्दा बित्तिकै के छ भने बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, यो अहम मुद्दा हो हैन। आज नेपालमा जति पनि स्वास्थ्य चौकी बने, बाटाघाटा बने, खानेपानी आए, स्कुल विद्यालय निर्माण भयो, नेपाली काङ्ग्रेसको पालामा आएको हो नि त। आज कहाँ एउटा इँटा सरकारले थप्या छ? थप्या छैन। त्यसैले समृद्ध नेपाल सुखी नेपाली कम्युनिस्टले नीति तथा कार्यक्रम ल्याउँदै गर्दा कतिले भने हामी मौन समर्थन गऱ्यौँ पहिलोचोटि। यसको मूल धार के थियो भने समृद्ध नेपाल सुखी नेपाली काङ्ग्रेसको एजेन्डा थियो के।
काङ्ग्रेसको एजेन्डामा कम्युनिस्टले
त्यस कारण एजेन्डाले कम्युनिस्टले बोके दिन्छन् कि त भनेर पहिलोचोटि हामीले मौन समर्थन गऱ्यौँ। तर समृद्ध नेपाल सुखी नेपाली होइन, दरिद्र नेपाली, दुखी नेपाली, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारले भरिपूर्ण भएको नेपाली। आज ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन हेर्नुभयो नि त, भ्रष्टाचार कति गुणा बढ्यो, भ्रष्टाचारीलाई ढाकछोप गर्ने मुलुकको प्रधानमन्त्री भनेका छन्। अब अरू टाढाको भ्रष्टाचारको म कुरै गर्दैन, हामीले उठाएको तपाईँ एजेन्डा देख्नु भएको छ। जब नेपाल कोरोनाको कहरले आक्रान्त भएको बेला स्वास्थ्य सामग्री खरिदमा चाहे ओम्नी समूहको होस् चाहे खरिदमा चाहिँ भ्रष्टाचार गर्ने सरकार बारेमा हामीले के कुरा गर्ने, यो अवस्था छ चाहिँ।
अब यहाँले अघि
अब वाइड बडी न्यारो बडीको त कुरै नगरौँ हैन, थुप्रै भ्रष्टाचारका एजेन्डा छन्। कीर्तिमान कमाउने सरकारले नेपाली जनताप्रति उत्तरदायी हुन्छ, उनको करबाट चाहिँ पैसा उठ्ने, त्यही करमाथि भ्रष्टाचार गर्ने भनेपछि यो मुद्दा हामीले नबनाए कसले बनाउने त?
यहाँले यो कुरा गरिरहँदाखेरि अघि राजनीतिक क्रान्ति सकियो, अन्य क्रान्ति गर्नु छ कृषिमा, पर्यटनमा, शिक्षा, स्वास्थ्य होइन, हाइड्रो लगायतका क्रान्तिहरू गर्नु छ भनिरहँदाखेरि फेरि एकपटक देश राजनीतिक क्रान्तिमा फर्कनु पर्यो हो उसो भए?
अहिले चाहिँ फेरि अप्ठ्यारो, हामीले त्यो सकिएको भन्दै गर्दा अब फेरि के भएछ भने मान्छेले भन्छन् काङ्ग्रेसले राजनीतिक एजेन्डा मात्रै उठाउँछ। अहिले पनि त फेरि राजनीति संविधानमाथि प्रहार हुँदा, गणतन्त्रमाथि प्रहार हुँदा, बाह्य चलखेलहरू हुँदा हैन, एउटा प्रतिगामी शक्ति राजा देश बचाउ पनि सडकमा भनिरहेछ। यो सबै खाले शक्तिहरू जुत्तै अतिवाद बिचमा नेपाली काङ्ग्रेसले प्रतिवाद गर्दै आयो, मध्यमार्गी धारणा निभायो। अझ मध्यमार्गी काङ्ग्रेस फेरि यो फेरि तपाईँले भने जस्तो राजनीतिक क्रान्ति सकिएन छ कि बचाउन फेरि लाग्नु पर्यो। आर्थिक क्रान्ति र सामाजिक क्रान्ति चाहिँ छँदैछ।
अब अलिकता प्रसङ्ग बदलौँ, यहाँको महाधिवेशन आउने आउने टाइममा फेरि अरू अरू देशमा कोरोना पनि भयो, अरू अन्य गतिविधि पनि भयो होइन।
काङ्ग्रेसले समयमा महाधिवेशन कहिले पनि गर्न सकेन है।
जहिले पनि गरेका छ, 5 वर्षभित्रमा हामीले जहिले पनि महाधिवेशन गरेका छौँ होइन। अहिले चाहिँ
तर विभिन्न जनवर्गीय सङ्गठन छन् नि यहाँहरूका भातृ सङ्गठनहरू, यिनीहरूको पनि त्यस्तै रोकिया छ, पार्टीको पनि त्यस्तै रोकिया रोकै छ, नेवी सङ्घको हामीले देख्छौँ होइन। भनेपछि काङ्ग्रेसमा यस्तो खालको व्यवस्थापन गर्न किन नसक्या होला पार्टीले? कार्यकर्ता छन् तर कार्यकर्ताकै व्यवस्थापन भएन क्या काङ्ग्रेस पार्टीभित्र।
यो चाहिँ मेन कुरा तपाईँले उठाएको सवाल चाहिँ हाम्रो 5 वर्षको पदावधि 4 वर्ष पुगेर 1 वर्ष थपेको पदावधि फागुनमा सकिँदैछ, संविधानले दिएको 6 महिना भदौमा सकिँदैछ।
हजुर,
त्यसकारण आजको आवश्यकता मेरो मूल मुद्दा, म चाहिँ स्पष्ट छु यो कुरामा होइन, संविधानको सर्वोच्चताको संरक्षण र पार्टीको वैधता बचाउने काममा हामी लाग्नुपर्छ। त्यसकारण समयमा अधिवेशन गर्नलाई समस्या के भयो भने पहिलो हाम्रो जड भनेको क्रियाशील वितरण र नवीकरण र वितरण हो कि नयाँ वितरण। यो जिल्ला जिल्लाबाट सक्यो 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 भनेर म्याद थप्दै थप्दै अब यो फागुन पनि होइन माघको अन्त्य भनेको छ, यहाँ के भएको छ मलाई थाहा छैन। अब आन्दोलन गर्ने अनि अस्ति चाहिँ कोरोनाले रोक्ने हुँदै गर्दा छिटोभन्दा छिटो क्रियाशीलको नवीकरण र नयाँ वितरण सक्नुपर्छ भनेका छौँ। यो सक्यो भने बराबर लगभग लगभग यो कुरा सकिन्छ। त्यसैले पार्टीको वैधता भएन भने वैचारिक लडाइँ र अहिलेको क्रान्ति लड्न सक्दैनौँ कि। पहिला त मूल पार्टी हो नि होइन, धरोहर, यसलाई बचाउनुपर्छ भनेर अधिवेशनलाई पनि हामीले मुखरित गरेका छौँ, आन्दोलनलाई पनि सँगसँगै लगेका छौँ, सङ्गठनभित्र चाहिँ ऊर्जा पनि हामी भर्दै गएका छौँ।
जस्तो भातृ सङ्गठनका विभिन्न भेला सम्मेलनहरू अथवा अधिवेशनहरू हुन पनि सकेका छैनन्, यो व्यथिति पार्टीभित्रको व्यथिति यहाँ पनि देखियो।
छैन एकदम यो म चाहिँ स्वीकार गर्छु, भातृ संस्थाको केन्द्रीय अध्यक्ष भएर महाधिवेशन गरेको सभापति म पनि हुँ होइन, भव्य पनि भयो।
हजुर हजुर
तर अहिले महिला सङ्घको पदावधि भर्खर 6 महिनालाई थपिया छ, तरुण दल त्यस्तै छ, नेवी सङ्घ त्यस्तै छ। काङ्ग्रेस कमजोर हुनुको मूल कारण भातृ सङ्घ संस्था पनि हुन्, घरका जग हुन्। तिनलाई समयमा अधिवेशन गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता पनि हो। समयले यस्तो परिस्थिति भइसक्यो कि आन्दोलन र अधिवेशनको जगमा हुँदै गर्दा सबैलाई 6 महिनालाई मात्रै थपिया छ, यो भित्रमा उहाँहरूले अधिवेशन गर्नुपर्छ।
हजुर। काङ्ग्रेस पार्टीभित्र पार्टी सभापति एउटा प्रमुख व्यक्ति होइन, उहाँले गर्ने नियुक्ति सभापति भइसकेपछि गर्नुपर्ने हो नि।
हजुर,
यो विभागहरूमा बनाइएको थियो नि, केही महिना अगाडि आएको थियो, कार्यकाल सकिने बेलामा बनाउनुको अर्थ के होला?
यो अर्थ त सभापतिलाई सोध्नु होला होइन, पार्टी होइन तर उहाँलाई सोध्नु होला।
नै तपाईँ पार्टीको केन्द्रीय सदस्य भए भएर त्यहाँ छलफल भयो होला।
तर चाहिँ के छ भने पछाडि चाहिँ मेरो मान्यता चाहिँ अब विधि विधानलाई टेकेर मात्रै नीति बन्नुपर्छ, अगाडि जानुपर्छ भन्ने पनि हो। अब 6 महिनाभित्र गर्ने काम सकिने कालमा यो पद यो विभागहरू गठन भएको छ होइन।
हो
विभागलाई गठन भए पछाडि चाहिँ केही मुद्दाहरू उजागर भएको छन्, केही कुरा सडकमा पोकिया छन्, प्रतिवाद पनि भएको छ होइन।
हो हो हो।
र अब यो त्यसै कारणले गर्दा यो विभाग गठन गर्न पाउने सभापतिको अधिकार, तर चाहिँ विधानले त समय तोकिया छ नि त होइन। समय गुज्रेर आउँदा चाहिँ केही कुरा उठाएका छन्, त्यसलाई चाहिँ सभापतिले निरूपण गर्नुपर्छ भन्ने मेरो मान्यता।
यसमा चित्त बुझ्दो जवाब मैले पनि पाइनँ, आम श्रोता दर्शकले पनि पाउनु भएन होइन।
हजुर
अब हामी कार्यक्रमको आखिरीमा आइपुगेका छौँ। सल्यान आउनु भएको छ होइन, विभिन्न सल्यानमा पटक पटक आइरहनु पनि भएको छ, देशव्यापी अभियानमा पनि हुनुहुन्छ।
हजुर,
यो पछिल्लो अभियानको अनुभूति थोरै बताइदिनुहोस् न अन्तमा।
एकदम यो अनुभूति चाहिँ महिलामय छ होइन।
हजुर
महिलाको केन्द्रबिन्दुमै म छु होइन। महिलाहरूलाई धेरै धेरै परिवर्तन भयो, परिवर्तन हुँदा पनि महिलालाई तेह्रो दायित्व होइन, महिलामाथिको हिंसा र बलात्कार पनि नरोकिने, महिलाको अधिकारको लागि पनि झगडा खेल्नुपर्ने, महिलाले अगाडि आउन पनि अप्ठ्यारो हुने होइन। यो सबैले केन्द्रबिन्दु गर्दै गर्दा चाहिँ अहिलेको अभियान प्रतिगामी भन्ने त छँदैछ। दोस्रो अभियान चाहिँ महिलाभित्रको जागरण अभियान हुनाले मैले खुसीको सुखद अनुभव गरेको छु। महिलाहरू अब नेता बन्नुपर्छ, हामी अब नेतृत्वमा आउनुपर्छ भनिरहनु भएको छ। त्यसले गर्दा चाहिँ सुन्दर भविष्य चाहिँ महिलाकै छ। 21औं शताब्दी हाम्रो शताब्दी हो जस्तो लागेको छ।
हुन्छ, सल्यान आएको बेलामा हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज मैले प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य, नेपाल महिला सङ्घकी पूर्व अध्यक्ष र नेपाली काङ्ग्रेसले थालेको अभियानमा तेस्रो चरणको यो आन्दोलनका अभियानमा देशव्यापी अभियानमा हिँड्नुभएकी नेत्री डाक्टर डिला सङ्ग्रौलासँग बहस गरेँ। आजको समय संवाद सकिएको छ, मलाई बिदा दिनुहोस्, नमस्कार।